एडिटिङ त गर्न मन लाग्छ तर राम्ररी आउँदैन भने आजको यो भिडियो तपाईहरुको लागि हो। आज मैले तपाईहरुलाई एकदमै प्रोफेसनल लेभलमा एडिट गर्न सिकाइदिन्छु, त्यो पनि एकदम इजी तरिकाले क्यापकटबाट। बेसिक लेभलदेखि एडभान्स लेभलसम्म एकदमै सजिलो गरी सिकाइदिन्छु, फलो गरेर राख्नु होला। यो चाहिँ पार्ट 1 है त।
कपडा सिलाउनु भन्दा अगाडि पहिला सुरु नाप्ने अनि काट्ने काम गरिन्छ नि, हो त्यसै गरी यसमा पनि एडिटिङमा पनि पहिला सुरु तपाईले स्प्लिट गर्न सिक्नुपर्छ। जस्तै कि मैले यहाँ पहिला सुरु हालेको फर्स्ट क्लिपमा चाहिँ मलाई यो अगाडिको भाग चाहिँदैन भनेपछि मैले जहाँनिर चाहिँदैन त्यहाँनिर पुगेर स्प्लिटको बटनमा क्लिक गरेर यसरी डिलिट गरिदिन्छु र यहाँ पछि मलाई चाहिन्छ त्यसपछि पछाडिको भाग चाहिँदैन भनेपछि मैले अब यहाँनिर फेरि लगेर फेरि स्प्लिट गरेर फेरि डिलिट गरिदिन्छु। एज सिम्पल एज that. भनेपछि अब नेक्स्ट स्टेप भनेको चाहिँ ब्याकग्राउन्ड म्युजिक। म चाहिँ जहिले पनि ब्याकग्राउन्ड म्युजिकबाट स्टार्ट गर्छु किनभने ब्याकग्राउन्ड म्युजिकले एकदम ठुलो इम्प्याक्ट पारेको हुन्छ भिडियोमा। ब्याकग्राउन्ड म्युजिकलाई हालिसकेपछि अर्को एउटा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ बिट सिङ्क गर्न आउनु हो, जुन चाहिँ यहाँनिर तपाईँहरूले म्युजिकमा क्लिक गरेर बिट सिङ्कमा क्लिक गरेर अटो जेनेरेट क्लिक गर्नुभयो भने क्यापकटले अटोमेटिक बिट तपाईँहरूको राखिदिन्छ। यदि तपाईँहरूलाई म्युजिक सम्बन्धी जानकारी छ भने यस्तो गरिराख्नु चाहिँ पर्दैन, तर पनि मैले अलि इजी हुन्छ भनेर तपाईँहरूलाई यसरी सिकाइरहेको छु। अब मैले गर्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ जुन जुन येल्लो डटहरू छ त्यो डट पछि चाहिँ ठ्याक्कै क्लिपहरू जोड्ने हो। अब जोड्ने काम। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले जहाँ जहाँ येल्लो डट छ त्यही त्यहीबाट मात्र अर्को क्लिपहरू नेक्स्ट क्लिप मेरो हालिरहेको छु। भन्नुको मतलब चाहिँ यसरी हाल्नुभयो भने चाहिँ बिटमा एकदमै मजाले म्याच हुन्छ र एकदमै राम्रो देखिन्छ भिडियो पनि। यो तरिका चाहिँ तपाईँहरूले क्यापकटमा मात्र नभएर हरेक एडिटिङ सफ्टवेयरहरूमा गर्नुभयो भने चाहिँ एकदमै प्रोफेसनल लेभलमा देखिन्छ र बिट पनि एकदम म्याच हुन्छ र राम्रो देखिन्छ भिडियो। सबै क्लिपहरू तपाईँहरूले बिटमा सिङ्क गर्दै जोडिसक्नु भएपछि अब नेक्स्ट स्टेप हो फन्ट हाल्ने। यो फन्ट हाल्नुको कारण चाहिँ खासमा इन्ट्रोको लागि हो। आफ्नो भिडियोमा के लेख्न छ त्यो लेखेर त्यसपछि राम्रो खालको फन्ट चुज गर्नु होला र कलर चुज गर्दाखेरि चाहिँ एकदमै हरियो, निलो, कालो, पहेँलो यस्तो खालको चाहिँ युज नगर्नु होला, किनभने अलिकति कलरफुल भन्दा पनि व्हाइट अथवा येल्लो अथवा रेड यो तिनवटा कलर चाहिँ एकदमै राम्रो देखिन्छ भ्लगको लागि। ल हेर्नु है त मैले के के गरेँ त्यसो भए एक दुईवटा येल्लो डट पछि फन्ट हालेँ जुन चाहिँ इन्ट्रोको लागि, त्यसपछि स्प्लिट गर्दै गर्दै ब्याकग्राउन्ड म्युजिकमा बिट सिङ्क गर्दै क्लिपहरू जोडेको। बेसिक लेभलमा एडिटिङमा बुझ्न पर्ने कुरा भनेको चाहिँ यति नै हो है त।
त्यसो भए तपाईँहरूले आज सिक्नुभयो स्प्लिट गर्नलाई, त्यसपछि म्युजिक आफ्नो ब्याकग्राउन्ड म्युजिकमा कसरी बिट सिङ्क गर्दै आफ्नो क्लिपहरू हाल्ने भनेर त्यो पनि सिक्नुभयो र टेक्स्टहरू कुन बेलामा हाल्दाखेरि चाहिँ अलिकति सिनेमेटिक लुक दिन्छ भनेर। यसरी तपाईँहरूले आफ्नो भ्लग एकदमै राम्रो अनि सिनेमेटिक लुकमा बनाउन सक्नुहुनेछ। त्यो भनेपछि तपाईँहरूलाई म बिस्तारै बेसिक लेभलबाट लिएर जाँदैछु र नेक्स्ट भिडियोमा तपाईँहरूलाई कलर ग्रेडिङ र ट्रान्जिसन इफेक्टहरू, एनिमेसनहरू कसरी गर्ने भन्ने त्यो पनि सिकाउँछु। फलो गर्नु होला। पार्ट 2 मा भेटौँला है त। क्यापकटमा भिडियो एडिटिङ अथवा भ्लग एडिटिङ कसरी गर्ने भन्ने भिडियोको पार्ट 2 मा तपाईँहरू सबैजनालाई स्वागत छ। र योभन्दा अगाडि चाहिँ हामीले सिकेको थियौँ स्प्लिट गर्नलाई, बिट सिङ्क गर्नलाई र फन्टहरू कसरी हाल्ने भन्ने कुरा। र आज हामी सिक्नेछौँ ट्रान्जिसन, एनिमेसन र कलर ग्रेडिङको बारेमा। र धेरैजनाले गुनासो गरिरहनु भएको थियो कि यस्तो खालको भिडियो एडिट गर्न त क्यापकटलाई पैसा तिर्नुपर्छ भनेर, तर टेन्सन नगर्नु, आज म तपाईँहरूलाई एकदमै फ्रीमा युज गर्न सकिने इफेक्टहरू मात्र युज गरेर आफ्नो भिडियो अथवा भ्लग कसरी राम्रो बनाउने त भन्ने टिप्सहरू पनि दिन्छु र एडिटिङ गर्नु पनि सिकाउँछु है त।
हामी पुगेको थियौँ क्लिपहरू कसरी जोड्ने भन्ने तरिकासम्म। अब आज चाहिँ जोडेको क्लिपमा ट्रान्जिसन हाल्न सिक्छौँ पहिला सुरु। यदि पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 1 चाहिँ पहिला हेरेर यो भिडियो हेर्नु होला। ट्रान्जिसनहरू हाल्नको लागि चाहिँ यो क्लिपहरूको बिचमा भएको व्हाइट कलरलाई क्लिक गर्नुपर्छ पहिला।
यो ट्रान्जिसन भनेको के हो भन्दाखेरि एउटा क्लिपबाट अर्को क्लिपमा तपाईँहरू कसरी जाने, कुन इफेक्टमा जाने भन्ने कुरा चाहिँ ट्रान्जिसनले देखाउँछ।
क्लिपको बिचमा रहेको ट्रान्जिसन बटनलाई क्लिक गर्नु भएपछि यसरी धेरै थरीका इफेक्टहरू हुन्छ, तर त्यो चाहिँ लगभग पैसा तिर्नुपर्ने वाला हो। त्यही भएर सर्च बटनमा यो ब्ल्याक फेड भन्ने इफेक्ट चाहिँ फ्रीमै पाउनुहुन्छ, जुन मैले एकदमै धेरै युज गर्छु एडिटको लागि। हो, ट्रान्जिसनको काम भनेकै एउटा क्लिपबाट अर्को क्लिपमा जाँदा इफेक्टहरू युज गर्ने हो। मैले चाहिँ यो ट्रान्जिसन कस्तो देखिन्छ भनेर देखाउन गइरहेको छु। तपाईँहरूलाई जुन क्लिपमा चाहिन्छ त्यही क्लिपमा मात्र ट्रान्जिसन हाल्नु होला। बुझ्नु भएन भने कमेन्टमा भन्न सक्नुहुनेछ। त्यसो भए जाऊँ एनिमेसनतिर।
अब एनिमेसनलाई पनि एकदमै सजिलो भाषामा भन्नुपर्दाखेरि एउटै क्लिपलाई चाहिँ तपाईँहरूले कस्तो इफेक्ट दिने र कस्तो खालको एनिमेट गर्ने भन्ने कुरा चाहिँ एनिमेसनले गर्छ।
तपाईँहरूलाई जुन क्लिपमा एनिमेसन गर्न मन लागेको छ त्यसमा क्लिक गरेर एनिमेसनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर इन, आउट अनि कम्बो भन्ने तिनवटा अप्सन हुन्छ। अब यो के रहेछ त यसको पहिला बुझौँ। इन भनेको चाहिँ एनिमेसनहरूले क्लिपको सुरुबाट एनिमेसन गरिदिने हो भने आउटले चाहिँ एनिमेसन लास्टबाट गरिदिन्छ, अनि कम्बोमा भएको एनिमेसनहरूले चाहिँ इन पनि गरिदिन्छ, आउट पनि गरिदिन्छ, पुरै होल क्लिपमा गरिदिन्छ। अब मैले यो इन भन्ने अप्सनमा गएर फर्स्ट विस्प इन भन्ने एनिमेसन युज गरेको छु इनबाट भनेपछि अगाडिबाट एनिमेट हुन्छ यसरी। बुझ्नु भएन त एनिमेसन कसरी हुँदो रहेछ भनेर। त्यसै गरी मैले यो आउट भन्ने एनिमेसन पनि युज गरेको छु। आउटमा भएको एनिमेसनहरू हेर्नु कसरी हुँदो रहेछ। सुरुमा चाहिँ एनिमेसन नभएर एकैचोटि लास्टमा गएर एनिमेट हुने हो यो। एनिमेसन युज गर्दा पनि तपाईँहरूले सिनेमेटिक भ्लग अथवा भिडियोहरूमा चाहिँ फेड इन भन्ने नै युज गर्नु होला र युज गर्दाखेरि चाहिँ क्लिपको बिचतिर होइन कि क्लिपको सबैभन्दा सुरुको क्लिपमा चाहिँ तपाईँहरूले यो फेड इन भन्ने एनिमेसन युज गर्न सक्नुहुन्छ। एकदमै फ्रीवाला हो यो। अब त्यसो भए जाऊँ कलर ग्रेडिङ गर्न। सिम्पली तपाईँहरूले यहाँनिर तल अप्सनमा एडजस्ट भन्ने देख्नुहुन्छ, त्यहाँनिर गएर एडजस्ट गर्ने हो। अब तपाईँहरूले त्यहाँनिर स्याचुरेसन भन्नेलाई चाहिँ थोरै बढाउनु होला, थोरै भन्नाले एकदम थोरै 3 जति, अनि कन्ट्रास्टलाई चाहिँ 40 जति गरेँ मैले, अनि ब्रिलियन्सलाई पनि गर्छु 15, अनि यो स्याडोलाई चाहिँ पुरै बढाइदिएर हाइलाइटलाई चाहिँ पुरै घटाइदिने हो। अब यो तपाईँहरूले ग्राफ भन्ने चाहिँ अप्सनमा राख्न सक्नुहुनेछ, गरे पनि हुन्छ नगरे पनि हुन्छ। मैले चाहिँ यहाँनिर बिचको पोइन्टलाई चाहिँ थोरै माथि उठाउने र त्योभन्दा तलको बटनलाई थोरै कम, र यो रातो अप्सनमा क्लिक गरेर फेरि रातोलाई चाहिँ थोरै एकदम 2 जति 3 जति। र त्यसैको साइडमा फिल्टर भन्ने अप्सन हुन्छ, त्यहाँबाट तपाईँहरूले धेरै थरीका फ्रीको फिल्टरहरू पाउन सक्नुहुन्छ। अब कुन चाहिँ फ्रीको कुन चाहिँ पेड भन्ने चिन्न सक्नु भएन भने चाहिँ इफेक्टहरू अथवा फिल्टरहरू जेमा पनि डायमन्ड जस्तो लागेको छ भने त्यो सबै पैसा तिर्नेवाला हो। त्यही भएर मैले यहाँनिर ग्रिन ओरेन्ज भन्ने लगाएको छु, एकदमै सिनेमेटिक लुक्सको लागि। अब यहाँ हेर्न सक्नुहुनेछ before and after colour grading. अनि यो कलर ग्रेडिङको बारेमा चाहिँ म थोरै कुराहरू पनि तपाईँहरूलाई सेयर गर्छु है त।
कलर ग्रेडिङ भनेको चाहिँ अरूले यति नै बढाउनुपर्छ यति नै घटाउनुपर्छ भनेको भरमा चाहिँ त्यसरी कलर ग्रेडिङ आउँदैन, किनभने तपाईँहरूले खिचेको क्लिप र मैले खिचेको क्लिप पुरै फरक हुन्छ नि त, लाइटिङहरू सबै फरक हुन्छ, ठाउँहरू फरक हुन्छ। त्यही भएर कलर ग्रेडिङमा चाहिँ तपाईँहरूले कुन कुन आइकनले के के काम गर्छ, कति कति के के घटाउनुपर्छ, यसरी आफैले प्र्याक्टिस गर्नुपर्ने हुन्छ यो कलर ग्रेडिङमा चाहिँ। त्यही भएर यसको लागि चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। अब आउँछ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट अनि एन्डिङ पार्ट पनि, जुन हो भोइस ओभर। भोइस ओभर चाहिँ तपाईँहरूले एकदमै राम्रो आफ्नो स्टोरी टेलिङहरू एकदम राम्रो गर्नुभयो भने यसको त म अनुहार पनि हेर्दिनँ भन्ने मान्छेहरूले पनि तपाईँहरूको भोइस ओभर सुनेर चाहिँ हेर्न थाल्छन्। भनेपछि भोइस ओभर चाहिँ तपाईँहरूको एकदमै टप लेभलमा हुन्छ, सबैभन्दा माथि। अब यो भोइस ओभर एकदमै इम्पोर्टेन्ट भइसकेपछि मैले तपाईँहरूलाई एकदमै डिटेलिङमा बुझाउनु पर्ने हुन्छ र यो भिडियो पनि लामो हुन्छ, त्यही भएर मैले अर्को पार्ट तुरुन्त हालिहाल्छु है। भिडियोमा भोइस ओभर कसरी गर्ने भन्ने कुरा राम्ररी थाहा छैन भने आजको यो भिडियो तपाईँहरूको लागि। आज म तपाईँहरूलाई एकदमै सजिलो तरिकाले जस्तोसुकै भिडियोमा पनि भोइस ओभर कसरी गर्ने त भन्ने कुराको जानकारी दिन्छु र भोइस ओभर गर्ने तरिका सिकाउँछु। हामी पार्ट 3 मा पुगिसकेका छौँ। पार्ट 1 र 2 हेर्नु भएको छैन भने तुरुन्त गएर मेरो प्रोफाइलमा हेर्नुहोला र फलो पनि गर्नुहोला। पहिलो कुरा, भ्लग अथवा भिडियो बनाउँदाखेरि तपाईँहरूले पहिलो सुरु चाहिँ ब्याकग्राउन्ड म्युजिक हाल्यो भने चाहिँ एकदम राम्रो हुन्छ, किनभने ब्याकग्राउन्ड म्युजिकले तपाईँहरूको भ्लग अथवा भिडियोको चाहिँ स्टोरी टेलिङ गर्दाखेरि त्यो भ्लगको भोइस ओभरमा चाहिँ एकदम फिल थपिदिने काम गर्छ ब्याकग्राउन्ड म्युजिकले। अब म्युजिक सेलेक्सन गरिसकेपछि म्युजिकको भोल्युम लेभललाई चाहिँ एकदमै सानो गर्नुपर्ने हुन्छ तपाईँहरूले, किनकि यो तपाईँहरूको भोइस ओभरको पछाडि बज्ने साउन्ड हो नि त। भोइस ओभर गर्दाखेरि एकदमै खुल्ला ठाउँ भन्दा पनि तपाईँहरूले भोइस चाहिँ कतै बाहिर नजाने ठाउँहरूमा बसेर भोइस ओभर गर्नुभयो भने चाहिँ एकदमै राम्रो सुनिन्छ भोइस ओभर। कस्तो ठाउँमा बसेर गर्ने त भन्दाखेरि तपाईँहरूको रुमभित्र। अब भोइस ओभरमा राम्ररी बोल्न आउँदैन भने के गर्ने त? त्यसो भए लेख्ने, स्क्रिप्ट बनाउने आफ्नो भिडियोको। स्क्रिप्ट लेख्दाखेरि चाहिँ सजिलो पनि हुन्छ र आफूलाई भन्न मन लागेको कुराहरू पनि भन्न पनि सकिन्छ। र यदि तपाईँहरू सिधै बोल्न सक्नुहुन्छ भने सिधै बोल्न पनि सक्नुहुनेछ। यसले तपाईँहरूको टाइम सेभिङ र कन्फिडेन्ट पनि बढाउँछ।
अडियो भन्ने अप्सनमा क्लिक गरेर रेकर्ड भन्ने अप्सनमा क्लिक गर्ने, त्यसपछि चाहिँ यो ब्लू बटनलाई क्लिक गर्नुभयो भने चाहिँ काउन्टडाउन हुन्छ 3 2 1। त्यसपछि चाहिँ आफूलाई मन लागेको कुरा चाहिँ भोइस ओभर गर्नुहोला।
यदि तपाईँहरूलाई पनि एकदमै प्राकृतिक सुन्दरताले
Hello and welcome back guys, तपाईँहरू सबैजनालाई मेरो यो नयाँ भिडियोमा। अब रेकर्ड गर्नुभएको भोइस ओभर तपाईँहरूलाई यदि मन परेन अथवा काट्नु पर्ने भयो भने चाहिँ तपाईँहरूले यसरी काट्न पनि सक्नुहुनेछ। मलाई अगाडिको चाहिएको थिएन, त्यही भएर मैले अगाडिको काटेर यसरी सारिदिएँ।
Hello and welcome back guys, तपाईँहरू सबैजनालाई
अनि तपाईँहरूले भोइस ओभरलाई यसरी स्प्लिट गरेर पनि जोड्न सक्नुहुनेछ र यदि ग्यापहरू राख्न मन छैन भने यसरी स्प्लिट गरेर यसरी जोड्न सक्नुहुनेछ।
ओलम्पिक पार्क भन्ने ठाउँमा यदि तपाईँहरूलाई पनि एकदमै
मन परेन भने यसरी डिलिट गरिदिन सक्नुहुन्छ, फेरि रेकर्ड गर्न सक्नुहुन्छ। सो यो ठाउँ चाहिँ मलाई अहिलेसम्म गएको ठाउँहरूमध्येमा सबैभन्दा राम्रो ठाउँ।
र यसरी तपाईँहरूले आफ्नो भोइस ओभरको अडियो क्लिपहरूलाई चाहिँ यसरी जोड्दै जोड्दै भोइस ओभर गर्न सक्नुहुनेछ।
एकदमै हरियाली, र बस्नलाई एकदमै आफ्नो टाइम स्पेन्ड गर्नलाई एकदमै राम्रो ठाउँ।
यसरी तपाईँहरूले आफ्नो भिडियोको लागि एकदमै इजी तरिकामा भोइस ओभर गर्न सक्नुहुनेछ। यस्तै एडिटिङ सम्बन्धी भिडियो र एडिटिङ टिप्सको लागि चाहिँ के गर्नु पर्यो त? फलो गर्नु पर्यो।
क्यापकटमा रहेको यो डायमन्ड सेपको प्लस आइकन एडिटिङमा सबैभन्दा बढी काम लाग्ने बटन हो भनेर थाहा छ तपाईहरुलाई? यसलाई चलाउन जान्नुभयो भने तपाईहरुको भिडियो एडिटिङ एकदम नेक्स्ट लेभलको हुन्छ। र यो बटनको नाम हो की फ्रेम। यो की फ्रेम तपाईहरुले चलाउन जान्नुभयो भने भिडियोमा तपाईहरुले जे पनि गर्न सक्नुहुन्छ। त्यसो भए आउनुस्, आज म तपाईहरुलाई यो बटनले कसरी काम गर्छ भनेर स्टेप बाई स्टेप बताइदिन्छु।
भर्खरै आउनुहोस् भन्दाखेरि क्यामेरा जुम भएको थियो नि, त्यो चाहिँ की फ्रेमले नै बनाएको हो त्यस्तो खालको इफेक्ट। कसरी भन्दाखेरि मैले बोलाउनुभन्दा अगाडि एउटा की फ्रेम लगाएँ र बोलाइसकेपछि एउटा की फ्रेम लगाएँ, त्यसपछि त्यो बोलाइसकेपछिको की फ्रेममा चाहिँ जुम गरिदिएँ। भनेपछि तपाईँहरूको रेडी भयो जुम इफेक्ट। हेर्नु है त कसरी हुँदो रहेछ, देख्नुभयो त? की फ्रेम युज गरेर यसरी क्यामेरा जुम इफेक्ट मैले चाहिँ रेडी गरेँ। तपाईँहरूले पनि यसै गरी क्लिपहरूलाई जुम गर्नको लागि युज गर्न सक्नुहुन्छ यसरी की फ्रेम। अब मैले यहाँनिर जुम आउट गर्न चाहन्छु, त्यही भएर जुम आउटको लागि चाहिँ एउटा की फ्रेम अगाडि राखेँ, त्यसपछि पछाडिको की फ्रेमलाई फेरि जुम आउट गरिदिएँ। भनेपछि यसरी जुम इन र जुम आउट भन्ने इफेक्ट चाहिँ रेडी हुन्छ। यसै गरी तपाईँहरूले टेक्स्टमा पनि राख्न सक्नुहुनेछ की फ्रेम। जस्तै कि मैले यहाँ एउटा पोइन्ट सुरुमा लगाएँ, त्यसपछि सेकेन्ड पोइन्ट चाहिँ मलाई कहाँसम्म जुम गर्नु छ त्यहाँसम्म लगाइदिएँ र लास्टको पोइन्टलाई चाहिँ मैले बिस्तारै जुम गरिदिएँ। भनेपछि अब रेडी हुन्छ तपाईँहरूको यसरी टेक्स्ट जुम इफेक्ट। र यही आइडियाले युज गरेर तपाईँहरूले टेक्स्टमा चाहिँ एकदमै कलरफुल टेक्स्टवाला पनि बनाउन सक्नुहुनेछ। सिम्पली तपाईँहरूले टेक्स्टलाई क्लिक गर्नुहोला र एउटा कलर चुज गर्नुहोला, त्यसपछि की फ्रेमलाई युज गर्नुहोला। एउटा की फ्रेम मैले यहाँ हालिदिएँ, त्यसपछि अलिकति पछाडि लगेर अर्कै कलर चुज गर्छु म, त्यसपछि फेरि अर्कै कलर, त्यसपछि फेरि अर्कै कलर। यसरी मैले डिफ्रेन्ट टाइपको कलरहरू युज गरेँ भने की फ्रेमबाट मल्टी कलरको टेक्स्ट इफेक्ट रेडी हुन्छ। तपाईँहरू देख्नुभयो त कस्तो राम्रो देखिँदो रहेछ यो इफेक्ट पनि। अब यही की फ्रेमलाई युज गरेर तपाईँहरूले ब्याकग्राउन्ड म्युजिकको साउन्ड सानो, कहिले ठुलो कहिले सानो यसरी पनि गर्न सक्नुहुन्छ। सिम्पली तपाईँहरूले एउटा की फ्रेम युज गर्नुहोला र कुन ठाउँसम्म तपाईँहरूलाई चाहिएको हो त्यहाँसम्म पुर्याएर भोल्युमलाई लो गरिदिनु भयो भने चाहिँ तपाईँहरूको यसरी भोल्युम चाहिँ बिस्तारै सानो हुने खालको इफेक्ट चाहिँ रेडी हुन्छ। हो, यसै गरी की फ्रेममा चाहिँ ब्याकग्राउन्ड म्युजिक युज गरेर सिनेमेटिक भ्लगहरू तपाईँहरूले आफ्नो भ्लगहरूमा पनि युज गर्न सक्नुहुन्छ यो खालको आइडिया। अब यहाँ हेर्नु है त अर्को एउटा, यहाँनिर तपाईँहरूले क्लिपमा क्लिक गरेर एडजस्ट भन्ने अप्सनलाई क्लिक गरिसक्नु भएपछि एउटा की फ्रेम हाल्नु होला, त्यसपछि सेकेन्ड की फ्रेम चाहिँ कहाँसम्म चाहिन्छ त्यहाँनिर हाल्नु होला र सुरुमा हालेको की फ्रेममा गएर तपाईँहरूले सेचुरेसन यसरी घटाइदिनु भयो भने, पुरै घटाइदिनु भयो भने चाहिँ तपाईँहरूको रेडी हुन्छ अब कलर इन इफेक्ट। यो खालको इफेक्ट चाहिँ तपाईँहरूले आफ्नो भिडियो अथवा भ्लगको सुरु इन्ट्रोमा चाहिँ तपाईँहरूले युज गर्नुभयो भने एकदमै राम्रो प्रोफेसनल। अब यो की फ्रेमको लास्ट एउटा हेरौँ। सिम्पली तपाईँहरूले टेक्स्टमा गएर स्टिकर भन्ने अप्सनमा क्लिक गरेर यसरी रनिङ भन्ने अप्सन क्लिक गर्नुहोला। तपाईँहरूलाई चाहियो भने यस्तो युज गर्न सक्नुहुनेछ। स्टिकरलाई चाहिँ पहिला सुरु आफ्नो पोजिसनमा राखेर त्यसपछि एउटा की फ्रेम युज गर्ने, त्यसपछि अलिकति अगाडि लगेर त्यसपछि की फ्रेम फेरि युज गरेर यसरी सार्दै सार्दै लाने, सार्दै सार्दै लगेपछि की फ्रेम आफै आफै बस्दै जान्छ। भनेपछि की फ्रेममा सार्न पनि मिल्यो, जुम पनि गर्न मिल्यो, तलमाथि गर्न पनि मिल्यो, घुमाउन पनि मिल्यो, सबै गर्न मिल्यो।
सो यसरी नै तपाईहरुले की फ्रेमलाई युज गरेर आफ्नो भिडियोलाई एकदमै इङ्गेजिङ बनाउन सक्नुहुन्छ र नेक्स्ट लेभलमा लिएर जान सक्नुहुनेछ। की फ्रेमको बारेमा केही क्वेसन छ भने कमेन्ट गर्नुहोला अनि फलो गर्नुहोला। Thanks for watching. क्यापकटबाट एडिट गर्दाखेरि जहिले पनि यो माथि लोगो आउँछ, यो लोगोलाई हटाउने कसरी, यो वाटरमार्कलाई हटाउने कसरी, त्यही पनि फ्रीमा। आज मैले तपाईहरुलाई तीनवटा यस्तो ट्रिक्स बताइदिन्छु, त्यो ट्रिक्स युज गर्नुभयो भने तपाईहरुको लोगो सधैँको लागि हराएर जान्छ एडिट गर्दाखेरि।
धेरैजनाले मिस्टेक के गर्नुहुन्छ भन्दाखेरि यहाँ एक्सपोर्ट सिधै गर्नुहुन्छ, त्यस्तो गर्ने होइन कि एक्सपोर्टको छेउमा AIUHD भन्ने छ, त्यहाँ क्लिक गर्नुभएपछि वाटरमार्क, वाटरमार्कपछि भिजिबल हुन्छ, त्यसलाई हिडनमा राखेर एक्सपोर्ट गर्नुपर्छ पहिला सुरु। यो एकदम इजी प्रोसेस। अब अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले क्यापकटमा लगइन गर्नुभएको छैन भने तपाईँहरूले यहाँनिर सिम्पली मी भन्ने अप्सनमा क्लिक गरेर लगइन गर्नुपर्ने हुन्छ। चारवटा अप्सन हुन्छ लगइन गर्ने, केमा गर्ने त्यसैमा लगइन गर्नु होला। र यो लगइन गर्नुको फाइदा चाहिँ के हो भन्दाखेरि यदि तपाईँहरूले लगइन गर्नुभयो भने यसमा चाहिँ क्यापकटले तपाईँहरूलाई लिमिटेड टाइमसम्मको लागि वाटरमार्क बिनै र एकदमै हाई क्वालिटीमा पनि एक्सपोर्ट गर्न सक्ने फिचर्स चाहिँ दिन्छ, तर यो चाहिँ लिमिटेड हुन्छ तपाईँहरूको। जे होस् यसरी बुझ्नु कि यो क्यापकटमा चाहिँ नयाँ आइडी अथवा नयाँ भर्खरै तपाईँहरूले इन्स्टल गर्नुभएको छ भने चाहिँ यस्तो फिचर चाहिँ तपाईँहरूलाई केही समयको लागि चाहिँ दिन्छ, एकदमै लिमिटेड टाइमको लागि। अब सेकेन्ड आइडिया हेरौँ, यो चाहिँ जुगाड आइडिया हो। जे होस् तपाईँहरूसँग केही गरी तपाईँहरूको लोगो हट्दै हटेन, केही गरी नै हटेन भने तपाईँहरूले ग्यालेरीमा सिम्पली एक्सपोर्ट गरेर त्यसपछि तपाईँहरूले एडिटको अप्सनमा क्लिक गर्नु भएर क्रपमा क्लिक गर्नु होला र क्रपमा क्लिक गर्नु भइसकेपछि चाहिँ टिकटकको लागि हो भने 9:16 को रेसियोमा तपाईँहरूले यसरी क्रप गरेर चाहिँ यसरी सिम्पली सेभ गर्न सक्नुहुनेछ। यो जुगाड आइडिया हो, त्यही भएर यो आइडियाले चाहिँ तपाईँहरूको वाटरमार्क चाहिँ हटाउन सकिन्छ, तर केही पाउनको लागि केही गुमाउनु पर्छ भने चाहिँ यो जुगाड आइडिया गर्दाखेरि चाहिँ तपाईँहरूको भिडियोको क्वालिटी चाहिँ अलिकति ड्रप चाहिँ हुन सक्छ है।
अब तेस्रो अनि एकदमै इम्पोर्टेन्ट ट्रिक्स, यो ट्रिक्स युज गर्नुभयो भने चाहिँ तपाईँहरूले लोगो मात्र हटाउने होइन कि यो आइडिया युज गरेर तपाईँहरूले पैसा तिरेर युज गर्नुपर्ने इफेक्टहरू पनि फ्रीमा युज गर्न सक्नुहुनेछ।
कसरी भन्दाखेरि मलाई फलो गरेर। मैले चाहिँ आफ्नो फलोवर्सहरू मध्ये 10 जनालाई प्रिमियम भर्जनको पैसा तिरेर किनेको वाला क्यापकट भर्जन चाहिँ फ्रीमा दिन गइरहेको छु। त्यही भएर तपाईँहरूले फलो गर्नुहोला। कसरी त्यो प्रिमियम भर्जनको क्यापकट पाउन सकिन्छ त्यो चाहिँ मैले नेक्स्ट भिडियोमा भन्ने छु। Thanks for watching. Video editing गर्न मन छ भने साउन्ड इफेक्ट्सहरू हालेर एडिटिङ गर्न पनि आउनै पर्यो के। कन्टेन्ट क्रिएसनमा साउन्ड इफेक्ट्सहरू हाल्ने कुरा एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने साउन्ड इफेक्ट्सले तपाईँहरूको भिडियोलाई एकदम धेरै इन्ट्रेस्टिङ र प्रो लेभलमा पुर्याइदिन्छ। सो त्यही भएर आज म तपाईँहरूलाई आफ्नो भिडियोमा साउन्ड इफेक्ट्सको युज कसरी गर्ने, कहाँ कहाँ गर्ने र कस्तो कस्तो गर्ने भन्ने कुरा एकदमै बुझ्ने गरी एक्सप्लेन गर्दै भन्ने छु है त।
साउन्ड इफेक्ट प्रायः जसो ट्रान्जिसनमा युज गर्नुभयो भने एकदम प्रो र राम्रो सुनिन्छ एउटा क्लिपबाट अर्को क्लिपमा जाँदाखेरि। ट्रान्जिसनको बारेमा मैले भिडियो बनाइसकेको छु, प्रोफेसनल एडिटिङको भिडियो चेक गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ स्लाइड जस्तो इफेक्ट युज गरेको छु र अब चाहिँ अडियोमा क्लिक गरेर साउन्ड एफेक्ट्समा क्लिक गरेर तपाईँहरूले सर्च गर्नुहोला वुस भन्ने इफेक्ट। यो इफेक्ट चाहिँ तपाईँहरूको जुम इफेक्टको लागि र स्लाइड इफेक्टहरूको लागि एकदमै म्याच हुन्छ। अब सिम्पल तपाईँहरूले भिडियोको इफेक्टसँग म्याच हुने गरी चाहिँ साउन्ड इफेक्ट पनि म्याच गरेर राख्यो भने चाहिँ यस्तो देखिन्छ।
भिडियो एडिटिङ कसरी गर्ने भन्ने एउटा पनि नलेज छैन, त्यसो भए मलाई फलो गर्नुहोला, मैले सिकाइदिइहाल्छु नि। अब यसरी बुझ्नु कि तपाईँहरूले जस्तो खालको इफेक्ट अथवा एनिमेसन युज गर्नुहुन्छ त्यही एनिमेसन अथवा इफेक्टलाई चाहिँ साउन्ड दिनको लागि चाहिँ साउन्ड इफेक्टको युज हुन्छ र जस्तो खालको इफेक्ट युज गर्नुभएको छ त्यही इफेक्टसँग चाहिँ एकदम मिल्ने खालको चाहिँ साउन्ड इफेक्ट युज गर्नुपर्ने हुन्छ।
हो, त्यही भएर एनिमेसन जस्तो छ, इफेक्ट जस्तो छ, त्यसैलाई म्याच हुने खालको साउन्ड युज गर्नु होला।
की फ्रेमवाला भिडियो पनि बनाइसकेको छु, गएर तुरन्त हेर्नु होला गाइज, किनकि फेरि पछि बुझेन भनेर भन्न पाइँदैन है।
सबै साउन्ड इफेक्टहरूको चाहिँ आफ्नै ठाउँमा युज हुन्छ। सो जुम इफेक्ट र स्लाइड इफेक्टको लागि चाहिँ प्रायः जसो वुस युज गर्नुपर्ने हुन्छ।
पनि गर्न सक्नुहुन्छ। त्यसो भए आउनुहोस्, आज म तपाईँहरूलाई
अब सबैभन्दा बढी युज हुने टेक्स्टमा चाहिँ तपाईँहरूले सिम्पल प्रोसेसमा त्यही प्रोसेसमा चाहिँ पप भन्ने साउन्ड युज गर्नु होला।
एडिटिङ गर्न मन छ भने साउन्ड इफेक्ट्सहरू हालेर एडिटिङ
टेक्स्टमा चाहिँ तपाईँहरूले साउन्ड इफेक्टको टाइमिङ चाहिँ एकदम म्याच गराउनु पर्ने हुन्छ। जति बेला टेक्स्ट आउँछ त्यतिखेर पप हुनु पर्यो। अब त्यसै गरी सबैभन्दा बढी युज हुने यो टाइपिङ भन्ने एनिमेसन चाहिँ टेक्स्टमा हाल्नु होला र टेक्स्टमा हालेको एनिमेसन जुन छ त्यही साउन्ड इफेक्ट हाल्ने भनेपछि चाहिँ साउन्ड इफेक्ट पनि टाइपिङ भनेर तपाईँहरूले सर्च गर्नुभयो भने टिकटकमा पनि भेटिन्छ, जहाँ पनि भेटिन्छ साउन्ड इफेक्टहरू। यो चाहिँ एकदम धेरै युजफुल हो, त्यही भएर कस्तो देखिँदो रहेछ हेर्नु है त।
कन्टेन्ट क्रिएसनमा साउन्ड इफेक्ट्सहरू हाल्ने कुरा एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने साउन्ड इफेक्ट्सकै युज गरेर चाहिँ तपाईँहरूले आफ्नो भिडियोमा कुनै चिजहरू रिभिल गर्दाखेरि, कुनै चिजहरू चाहिँ इन्ट्रोड्युस गर्दाखेरि साउन्ड इफेक्ट्सको युज गर्न सक्नुहुनेछ र फन्नी भिडियोहरू बनाउन पनि साउन्ड इफेक्ट्सको युज गरेर चाहिँ एकदमै फन्नी फन्नी भिडियो बनाउन पनि सकिन्छ है। आज तपाईँहरूलाई यस्तो खतरनाक चिज रिभिल गर्न जाँदैछु, तपाईँहरू देख्यो भने सक हुन्छ है। Let's see के होला त, बक्सभित्र के छ। iPhone 17, oh my God. देखाएको होइन, तपाईँहरूले हेरे हो। एडिटिङको इक्जाम्पल दिनलाई यस्तोसम्म गर्नु पऱ्यो नि त होइन, तपाईँहरूले चाहिँ फलो गर्नु होला है। क्यापकटमा जे चलाए पनि पैसा माग्छ र क्यापकटबाट एडिट गर्न नपाएर चिन्तित हुनुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि। आज मैले क्यापकटसँग यस्तो सिमिलर एप्लिकेसनको बारेमा भन्न गइरहेको छु, मात्र 19-20 को फरक हो, सेम टु सेम। र यो एप्लिकेसनमा जे चलाए पनि पैसा चाहिँ तिर्न पर्दैन।
क्यापकटमा चाहिँ एडिटिङ गर्दाखेरि कतिपय फिचर्सहरू युज गर्दाखेरि पैसा तिर्नुपर्ने भएको भएर मैले आफ्नो फलोवर्सहरूलाई चाहिँ धेरै गिभअवेहरू पनि गरिरहेको थिएँ, तर त्यो पैसा तिरेर एडिटिङ गर्नुपर्ने समस्याको समाधान चाहिँ मैले ल्याइसकेको छु। सो एक्ज्याक्ट क्यापकटको रेप्लिका भन्दा पनि हुन्छ, A to Z similar छ, सबै आइकनहरू पनि सेम, सबै इफेक्टहरू पनि, कति धेरै इफेक्टहरू क्यापकट भन्दा पनि राम्रो छ है। जे होस् तपाईँहरूले अब एडिटिङ सिक्ने हो भने चाहिँ यो एप्लिकेसन एकदमै पर्फेक्ट हुन्छ तपाईँहरूको लागि। अब सिधा कुरा गर्नु पर्दाखेरि क्यापकटमा चाहिँ धेरै इफेक्टहरू, एनिमेसनहरू, एआईहरू चाहिँ पाउन सक्नुहुन्छ, तर पैसा तिर्नुपर्ने हुन्छ। सो त्यही भएर तपाईँहरूले
यो एप्लिकेसनबाट तपाईँहरूले आफ्नो भिडियो अथवा ब्लगको लागि चाहिने इनफ फिचर्सहरू पाउन सक्नुहुनेछ, सो युज गर्दा हुन्छ है।
प्ले स्टोर अथवा एप स्टोरमा गएर सिम्पल तपाईँहरूले सर्च बटनमा गएर KWAI cut भन्ने चाहिँ डाउनलोड गर्नु होला, क्वाई कट भन्ने। हेर्नु त नाम पनि सिमिलरै छ।
सो यो
यो एप्लिकेसन युज गरेर चाहिँ मजाले भिडियो बनाउनु होला अबदेखि।